Hello everyone and welcome back to my next another vlog. आज चाहिँ एकदमै लेट भइसकेको छ। लेट गर्ने मान्छे यो युवराज हो।
होइन, हामी थोरै त्यहाँ चिया कार्यक्रम भयो कि एकछिन अलिकति अडी नै पर्ने भएर, सरी फर that.
यति धेरै लेट गर्यो कि यो
अब ठिक छ, अब हामी एकदम आज धेरै इन्जोय गर्छौँ होइन। हामी तिन भोजपुरीहरू चाहिँ एउटा गाडीमा हामी पिकनिक कार्यक्रमको लागि जाँदैछौँ। हामी कलेजमा भेला भएर जाने भन्ने कुरो छ।
होइन, कलेज गइसक्यो होला त, एकचोटि टोली हल्ला गर।
गएको छैन अरे सुस्मिताले।
अनि साथीहरू के भन्दाखेरि चाहिँ म चाहिँ अघि उठेको, आज शनिबार हो नि त। अनि शनिबार अरू बेला त हामी 5 बजी, 5:30 बजी, 5 बजी नै उठेर अहिले त कलेजमा पुगेर दुईवटा पिरियड जस्तो चाहिँ पढाइ भइसक्थ्यो क्या। अहिले 7:30 भइसकिसक्यो। अन्त अब आज चाहिँ शनिबार अनि प्लस आज पिकनिक। अनि हामी चाहिँ जाँदैछौँ अहिले। अब कलेज जान्छौँ कि डाइरेक्ट माथि स्पोर्ट जान्छौँ। तपाईँहरूलाई एकदम राम्रो ठाउँ देखाउँदैछु म, किन भन्दाखेरि त्यहाँनिर चाहिँ एडभेन्चर पनि गर्ने छ क्या। त्यो ठाउँ भनेको चाहिँ रिसोर्ट हो, रिसोर्ट अनि प्लस हाइकिङ रुट पनि हो। म दुई तिनचोटि हाइकिङ पनि गएको छु। त्यो रुट हुँदै चाहिँ माथि चम्पादेवी हाइक अनि गोकर्ण होइन चन्द्रगिरी, त्यो त्यता त्यता अनि कालुपाण्डे पनि त्यही एरियादेखि पनि जान्छ है। तपाईँहरूले कसले हाइक गर्नुभएको छ कि छैन थाहा छैन त्यो एरिया। अनि म चाहिँ गइरहेको छु, हामी म भन्दा नि के हामी गइरहेछौँ।
हो, हामी
अनि त्यो ठाउँ चाहिँ कहाँ भन्नु भन्दाखेरि चाहिँ त्यो ठाउँ
दक्षिणकाली रिसोर्ट
गेस गर्नुहोस्। दक्षिणकाली नभन्नु न, अहिले गेस गर्नुहोस्। होइन गेस गर्नुभयो भने फर्स्टमा कसको कमेन्ट आउँछ, गेस गर्नुभयो भने गेस गर्नुभयो, गर्नु भएन भने चाहिँ म त्यो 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 पछि लास्टमा भन्छु।
लेफ्ट लाग्ने है केटा, लेफ्ट भनेको तल्लो यता होइन, तल्लो बाटो उता यो गाडी कार गइरहेको छ
ल साथीहरू, हामी जाँदैछौँ। मलाई चाहिँ होइन जानु चाहिँ जाँदैछु, फेरि मैले फेरि रिटेक लिनुपर्ने भयो क्या। मलाई चाहिँ अघि साथीहरूले कल गरेर छिटो छिटो आऊ छिटो आऊ, तिमी मात्रै ढिलो भइसक्यो भन्दै थियो। तर म युवराज पनि थियो निकै अनि मसँग। अनि जाँदैछौँ अब कलेजबाट चाहिँ अघि साथीहरूले बोलाएको बोलाएको गर्दै हुनुहुन्छ। हजुरको परिचय दिनुहोस् न।
मेरो चाहिँ हेमन्त राई हो।
हजुर
मेरो जिल्ला चाहिँ भोजपुर।
हजुर
यहाँ चाहिँ घुम्न भन्दा नि यसो विशेष कामले आएको थिएँ।
हजुर।
आज फेरि संजोगवश साङ्केन राईसँग भेट भयो होइन।
हो मेरो
ओके।
हाम्रो युवराज गिरी चाहिँ मेरो साथी,
ए कहिलेदेखिको तपाईँहरू साथी, बच्चैदेखिको हो कि?
हामी बच्चैदेखिको हो, धेरै
ए हामी त बच्चैदेखिको
ए
भयो भने अब यहाँ चाहिँ आएपछि पुरा जस्तो यसलाई म सम्झिन्छु होइन।
ए ए ए ए
अनि योसँग नछुटेको चाहिँ आज 4 दिन जस्तो भयो, घुमेको घुमेको छौँ हामी चाहिँ।
ए घुमेको घुमेको सँगसँगै। ल युवराज चाहिँ म सँगसँगै ब्याचलर परेको है। तर तपाईँहरूले देखिसक्नु भएको छ, अस्ति पनि दुई तिनवटा भ्लगहरूमा चाहिँ देखिसक्नु भएको छ है।
तपाईँ हेर्छु म प्रायः।
ए हो, मेरो भ्लग पनि हेर्नुहुन्छ?
साङ्केन राई भनेर चाहिँ भोजपुरको हो भनेर सुनेको, साङ्केनको।
हजुर। अँ
अनि धान होइन बसाइ।
बसाइ त धरान हो।
ए त्यो त फेरि यता पाहाडतिरको पनि देखिन्छ क्या उता।
ए कहिलेकाहीँ त्यो गएको बेला, अब के अरे गाउँ गएको बेला क्याप्चर गरिरहन्छु।
हजुर, कहिले व्रत आउँछ कि दसैँमा?
ल उतै भेटौँला। साथीहरू हामी चाहिँ भोक लागेर अब यहीँनिर अहिले हामी कलङ्कीमा छौँ। अनि साथीहरू चाहिँ गइसक्यो अरे, भनेपछि के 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 किनेर अनि फेरि यो कसलाई हो यो?
यो बोकिराख। मेरो साथीलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ गाडी चलाउँदा। यसको चाहिँ एक्सपिरियन्स छ यो अफ रोडमा र मात्रै, नभए नयाँ मान्छेहरूले चाहिँ गाडी ल्याउन एकदम गाह्रो हुने रहेछ। माथि ठोकिन सक्छ हेरे, यस्तो बबाल रहेछ, रमाइलो छ।
अघिको बाटो चाहिँ त्यो स्कुटर छ नि, ऊ स्कुटर कि बाइक त्यहाँ ट्याक्कै निस्क्यो।
ए हरन हरन हान, हरन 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 छिराउँदैन होला यार त्यसले।
यो झर्दैन त्यो गाडी अब आइपुग्न आँट्यो, त्यसै त्यसै हो।
ओ ल,
अफरोडिङ हानिराख्नु भएको छ एकदम मोबाइल। अब हामी त लगभग आइ पनि सक्यो है, रिसोर्ट चाहिँ आइसक्यो। अब धेरै छैन, त्यही 500 mm होला।
अब हामी
अनि त्यही हो साथीहरू, यहाँदेखि सिधै तपाईँहरू मासतिर जानुभयो भने चाहिँ चम्पादेवीको आइपुग्नुहुन्छ। अनि मासतिर अझै मासतिर नि जान्छ जान्छ गाडीहरू, तर अलिकति गाह्रो गाह्रो तरिकाले जान्छ। अनि बाइकको लागि चाहिँ एकदमै यो पनि ग्रुपिङमा चाहिँ राइड गर्नु चाहिँ यतातिर आइराख्नु भएको हुन्छ, प्लस साइक्लिङ राइड पनि हुन्छ अनि हाइकिङ ए छँदैछ। ए यहाँनिर चाहिँ पुरै एडभेन्चर हो कि साथीहरू। उता चाहिँ ओ
हाम्रो साथीहरू आयो यहाँ। ल कृष्णजी, सुस्मिता,
ल हाम्रो साथीहरू आए।
हेलो ल साथीहरू, ल
गाइस हेलो हेलो, हाम्रो पिकनिक स्पट कता हो? पर यस्तो लगाउँ होला, ऊ पर चाहिँ रिसोर्ट हो।
नजिकै हो।
टोलीहरू हिँड टुई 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 जोडी मिल्छ है। आऊ जाऊ यहीँ यतै।
दामी छ
राम्रो भनिदिएको कि खिल्ली उडाएको कि के हो खास?
हाम्रो यस्तै हो।
यो खिल्ली पनि उडाएको हो दाइ।
हाम्रो चाहिँ उ त्यो माथिको होला स्पोर्ट चाहिँ होइन।
त्यो
हामी कति लाग्नु पऱ्यो?
अब गाडी चाहिँ यतै मिलाएर राख्नु पऱ्यो केटा होइन।
उतापट्टि होला। यतै राख्दा हुन्छ।
ऊ त्यो उयो बिचमा हालिदिउँ नि त, ऊ त्यो उयो कारको दुइटाको बिचमा कि।
कहाँ त्यहाँ प्याक गर्छ होला नि त फेरि।
Hi.
We would like to thank all for this beautiful ride because we were हामी यत्रो सामान बोकिरहेको थियौँ, राइड पायो।
Yes, thank you so much.
Thank you so much.
Bye bye. Have a safe journey. Bye. टोलीहरू चाहिँ गयो हाइकिङ। सब्सक्राइब।
यति बेला हामी यो अन्डा बोकेर जाँदैछौँ। यो क्याप्टेनको काम पनि हामीलाई लागेको छ। यसको चार्ज हामीले मिलाएर लिनेछौँ।
हामी मिलाएर लिनेछौँ।
हामी स्पोर्ट पुग्नै लागेको छौँ। अबको केही समयमा हामी स्पोर्ट पुग्छौँ र त्यहाँका सम्पूर्ण गतिविधिहरू चाहिँ तपाईँहरू माझ प्रस्तुत गर्छौँ। कृपया हाम्रो साङ्केनजीको भ्लगलाई चाहिँ एकदमै माया गरेर तपाईँहरूले अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
ल हामी चाहिँ जाँदैछौँ यहाँ, साथीहरू पनि अगाडि, हामी पनि पछाडि, पछाडि हाम्रो दाइ सास भर्दैछ हाम्रो युवराजको। कतिखेर आउनुभयो हजुर?
हामी यहाँ आएको 10 मिनट जति भयो।
10 मिनट जस्तो भयो।
फर्स्टमा मैले ब्ल्याक टी लिँदैछु किनकि म एकदम ग्यास्ट्रिक पीडित हो, मिल्क टी लिनु मिल्दैन।
हो,
अनि हाम्रो साङ्गेन म्याम चाहिँ एकदम ढिला आउनुभयो, चित्त दुखाइ छ।
त्यस्तो ढिलो चाहिँ भएन।
यस्तो ब्युटिफुल मान्छे ढिला आएर हाम्रो यहाँ माहौल खल्लो बनाउनु पाइन्छ?
छैन छैन, प्लिज, छैन छैन, प्लिज भन्नु।
यो एकदमै खेदजनक छ। मेरो चाहिँ मिल्क टी छ होइन, अनि तिमीलाई चाहिँ किन ढिलो भएको?
ढिलो युवराजहरूले गर्दाखेरि ढिलो भयो, सँगै जाउँ भन्ने कुरा भयो, अनि त्यही भएर।
अब चाहिँ रमाइलो गर्नुपर्छ है।
हस् हुन्छ।
भयो, यो त
कस्तो छ हजुरलाई यो ब्रेकफास्ट? मिठो छ?
एकदम राम्रो, हेल्दी।
ओ जङ्गलको छेउमा आएर यसरी खान पाउँदा एकदमै खुसी। हजुरलाई चाहिँ भेज हो, टोटली भेजी।
Very very यस,
स्यान्डविचमा पनि भेजी नै हो भन्दा चाहिँ भेज हो क्या भन्ने भनेको।
मेरो रग रगमा भेज दौडिरह।
मै गाह्रो छ हौ, गाह्रो छ।
स्यान्डविच मैदा हो
स्यान्डविच मैदा अरे दाइ।
अनि यो चना हो।
अहिले चाहिँ हामी पिकनिकमा छौँ साथीहरू। यहाँनिर मलाई नेचर मनपर्छ भनेको नेचरले नै उल्टै मलाई एट्याक गर्छ क्या। यस्तो यस्तो चाहिँ यो चाहिँ गाउँघरतिर चाहिँ एकदमै धेरै पाइन्छ। अनि यहाँ हाम्रो हात्तीवनको रिसोर्टको एरियामा पनि टन्ने रहेछ। यसलाई चाहिँ कुरो भन्छ है साथीहरू। कुरो प्लस एउटा त्यो अचार खाने जस्तै पनि देखिन्छ, एउटा चिज हुन्छ, त्यसको नाम के हो थाहा छ भने कमेन्ट गर्नु ल। सेम यही टाइपको हुन्छ यो सानो सानो यस्तै यस्तै खालको हुन्छ। ल ए अब चाहिँ म्युजिकल चेयरको लागि रेडी हुँदै हुनुहुन्छ।
अनि पार्टिसिपेट नहुने एकजना साथी म्युजिकमा चाहिँ साथ चाहियो, एकजना म्युजिकको लागि आइदिनु होला साथीले।
ल ल ल musical chair, musical chair, Participants excited.
को हुनुहुन्छ? तपाईँ खेलाउने भए तपाईँ म्युजिकमा बस्नु।
Musical chair, music हो, दौडिने दौडिने।
दौडिने होइन र?
वा
म्युजिक
एकछिन एकछिन।
त हो।
ल साथीहरू, हामी यो कहाँ रे, दक्षिण कालीको कहाँ रे, हात्तीवन रिजोर्टको ठ्याक्कै पछाडि पिकनिकमा छौँ र साङ्गेनले एकदम राम्रो भिडियो गर्दैछ है।
हात्तीवन।
तपाईँ रेडी हुनुहुन्छ?
म चाहिँ म्युजिकल चेयर खेल्न एकदम एक्साइटेड भइरहेको छु।
रेडी हुनुभएकोले हात उठाउनु त।
धनबलसँग कम्पिटिसन हुनेवाला छ मेरो, म जित्नेवाला छु है म।
ओके,
कसरी मेरो चाहिँ खोइ त हौ, मेरो खोइ नवीन सर, ओ मेरो आएन नि त।
ल खोइ चेयरहरू खाली छन्, दुईटा चेयर अझै।
म पनि जाँदैछु। ल म यहाँ
म अहिले भन्छु, भन्छु, ल हुन्छ म भन्छु।
मलाई चाहिँ जाडो भइरहेछ हौ।
अनि कुर्सी धेरै ग्याप नराख्नु ल, अलिक बस्नुमा गाह्रो हुन्छ, कुर्सी भाँचिन सक्ने सम्भावना पनि हुन्छ।
कुर्सी निकाल्ने मान्छे चाहिँ को? ओ म्याम पनि आउनु न, म्यामहरूलाई पनि बोलाउनु।
अलिकति नजिक नजिक राखौँ न कुर्सीहरूलाई, धेरै ग्याप
एउटा कुर्सी त एक्स्ट्रा चाहियो नि त, अहिले बस्दा एउटा आउट हुँदैन त, त्यही भएर म नबस्या हो कि, बुझ्नुभयो?
Yes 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 yes
अँ
ल एक मिनटभित्रमा। ल सबैजना साथीहरू यता आउनुहोस् त पछाडि, भिडियो बनाउनुले भिडियो बनाउनुहोस्।
yes.
अनि
I don't know म कतिखेर चाहिँ आउट हुन्छु, कतिखेर आउट हुन्छ थाहा छैन है।
अन्तिममा आउट हुने हो, अहिले आउट हुने होइन। फर्स्ट प्राइज जित्नै पर्छ।
नम्र कतापट्टि।
ओके, हामीले फर्स्ट प्राइज जित्नुपर्छ। मलाई चाहिँ जाडो भइरहेछ, घाम लागिरहेछ र पनि जाडो फिल भइरहेछ, किन हो थाहा छैन।
अनि साथीहरू घुम्दाखेरि चाहिँ सबैजना आफ्नो लेफ्टमा घुम्ने है, लेफ्टमा, लेफ्ट,
मेरो ज्याकेट दिन्थेँ तर मैले आज ज्याकेटै लाएको छैन, अर्कोचोटि दिउँला।
Next time. Thank you so much jacket दिनेको कुरा गरेकोमा।
सबैको लेफ्ट एउटै हुन्छ यसमा,
दाहिने कि देब्रे हौ?
लेफ्ट घुम्ने है, लेफ्ट।
मबाट दाहिने कि देब्रे?
Right right right.
Right हो। ल ल, हो दाहिने दाहिने मपट्टि।
पहिला एकचोटि साउन्ड चेक गर्दैछौँ हामी,
हाई, हामी गेम खेल्नको लागि एकदम एक्साइटेड छौँ होइन, तर गीत कहाँबाट घुम्ने भन्ने नि डिस्कस परिरहेछ कि।
यस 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 यस।
एकछिन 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 गीत बन्द गर्नु,
रहेछ कुर्सी चाहिँ।
छिटो छिटो हिँडौँ न।
अलिक नजिक नजिक राख्नु ल,
बस न ल, तपाईँ आइपुग्नु भयो मेरो छेउमा। नमुना बस न भनेको सुनेन। ओ my God. ल ल ल जाउँ। बच बार के बार बच गया। यहाँ बाकुलो भयो।
पछाडि खाली छ है एउटा।
पछाडि यो युवराज त कति ढिलो गरेको अन्त बार बार बच गयो अरे।
धन्न धन्न सुस्साले नै पाएँ है।
Hero sir, how fast! Oh my God! Out out out. ल धनबल आउट भयो है। अघि चाहिँ हाम्रो कम्पिटिसन जान्छ भन्दै थियो। होइन, एक एकवटा हो।
ल है ल है ल है ल, साङ्गेन सेफ भयो है।
कहाँनिर हो खै?
Yeah, I am safe.
Yes, Hiroki sir also safe.
अब कुर्सी दुईटा दुईटा झिकौँ ल।
Yes. तपाईँ अलिक छिटो गर्नु, किन
साङ्केनले पाइरह। अब यता दुईजनाको सहमति हुनु पर्यो है। को उफ्रिनु त हो, को पहिला बस्या हो?
क्या हुआ? साङ्गेन आउट। कस्तो भयो फिल, कस्तो भयो गेम?
ल स्टार्ट, म्युजिक स्टार्ट।
रमाइलो एकदम झक्का।
ल ठिक छ। Jenny out.
हाम्रो गेम एकदमै रोमाञ्चक हुँदैछ। Start game, music start please.
दुईटा निकाल्न आउनु।
Oh hero sir, thank God. Start start.
We are very clever. Yeah.
अलिक छिटो छिटो साथीहरू, कुर्सी बचाउँ है, कुर्सी बचाउँ। एकैछिन, हाम्रो गेम एकदमै रोमाञ्चक हुँदैछ। अब अन्तिम अन्तिम खेलतर्फ हामी बढ्दैछौँ।
अब जम्मा जम्मी 6वटा मात्रै कुर्सी छ।
ल गेम म्युजिक स्टार्ट।
हाम्रा दुईजना साथीहरू आउट हुनुभएको छ। अब फेरि म्युजिक स्टार्ट।
ओहो, Sushma, how do you feeling?
सुषमाले सिट पाइन।
Sad हारे।
ल ल बाल बाल बच्चे यार। गीत अलि लामो बजाउँ है गीत अब।
Yuvraj sir, कस्तो फिलिङ भइरहेछ?
दामी छ, म थर्डसम्म छु है अहिलेसम्म।
ल साथीहरू हुटिङ गरौँ है, हुटिङ गरौँ।
ल कृष्ण सर र युवराज सर,
यो गेममा तपाईँहरूले झ्याली गरिरहनु भएको छ, त्यसरी गर्न पाइँदैन। सरासर घुम्नु त त्यसरी चिटिङ भइरहेछ अघिदेखि, त्यसरी नगर्नु त। स्लो गरेर कुर्सीको छेउमा बसेपछि त अभियसली एकजना त बसिहाल्नुहुन्छ नि।
ल है, ल फेरि फेरि फेरि
प्लिज एकदम एकदम लोयल भएर खेल्नु होला है।
अब अलिसा म्याम हजुर पनि यता पछाडि आइदिनुहोस्, अब दुईजनालाई छोडिदिनुहोस्। अब
एउटा कि दुइटा
कस्तो लागिरहेको?
एकदम रमाइलो भइरहेछ। अब सायद विनर म हुन्छु भनेर लागिरहेको छ।
के तपाईँ कन्फिडेन्ट हो?
ल तपाईँको
लक
ल हेर्नुहोस् यता एउटा कुर्सी छ होइन,
यो कुर्सी भाँचिने सम्भावना छ है।
होइन, यो कुर्सीमा अबको यो प्रथम स्थान हासिल मैले गर्छु भन्ने मलाई पूर्ण विश्वास छ।
जोरदार तालले उहाँलाई शुभकामना दियो है साथीहरू।
भएको छैन,
भइसक्यो भइसक्यो।
कुरेको कुरे भयो, यो त कहाँ हुन्छ? फेरि
ल एकचोटि फेरि गीत बजाउनु त साथी, कुर्सी छुनु पाइँदैन है साथीहरू।
ल युवराज गुरु,
ल सान्त्वना पुरस्कार चाहिँ छ है।
सेकेन्ड भन्दिने फर्स्ट सो युवराज गुरु, विजय हुँदा कस्तो फिल भएको छ?
मलाई एकदम एक्साइटेड फिल भइरहेछ। हजुर, मेरो यो पहिलो गेम हो यो म्युजिकल चेयर, जसमा मैले प्रथम स्थान हासिल गर्न पाउँदाखेरि
यो धुवाको कमाल हो, धुवाको।
यसमा होइन, यसमा साथीहरूको एकदमै विशेष योगदान छ आफ्नो आफ्नो तर्फबाट।
प्रथम हुनुमा साथको कस्तो छ? त्यो मध्ये पनि
म यसमा तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। सबैलाई विशेष विशेष सबै सुस्मिताजीले
युवराजजी, यो प्रतियोगितामा धाँधली हो भन्ने चाहिँ मिडियाहरूमा आइरहेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यो त प्रत्यक्ष तपाईँहरूको त्यो टिमले म्यानेज गर्ने कुरा हो, यसमा मेरो केही लाग्दैन। अब यो टिम
यो कुरा त मलाई सोध्नु
तपाईँको ओपिनियनले चाहिँ यो धाँधली भयो भने यस विषयमा तपाईँको ओपिनियनले के भन्न चाहनुहुन्छ?
म यो विषयलाई खासै धाँधली मान्दिनँ। अब सबैले प्रयास त जारी गर्नुहुन्छ होइन, अब सक्सेस एकजना हुने हो। अब सबैको साथ सहयोग छ, यस मानेमा म सबैलाई धन्यवाद दिन चाहन्छु विशेष।
धेरै धेरै साथीहरू खेल्ने होइन, खेल्ने मध्ये हामी लास्टमा दुईजना पऱ्यौँ। अब उहाँले ल छोडिदिउँ, बुढो पाकालाई छोडिदिउँ। अब मेरो बेला भएन कुर्सीमा बस्ने, अनि त्यही भएर उहाँलाई छोडिदिएँ मैले।
ल धन्यवाद धन्यवाद।
यो त जेनजीहरूको खेल भन्छन्, के भन्नुहुन्छ विषयमा?
अनि यो जसले खेलिनु हुन्छ, जेनजीले खेलिनु हुन्छ,
एकदमै रमाइलो भएको छ है, ब्याट्री सिद्धेछ,
अल्फा छन्। अनि त्यसपछि
रमाइलो भइरहेछ।
We are enjoying.
यो विजेताको पुरस्कार भन्दा बढी चाहिँ उहाँलाई घुस दिनुभयो भन्ने कुरो छ, के छ त?
गर्दा सूर्य पनि अस्ताउनु मात्र पश्चिम आउँदा रहेछन् भने।
केन्द्रले हेप्यो भन्ने हिसाबमा होइन, सूर्य पनि कि उज्यालो लिएर होइन कि अस्ताउन मात्रै आउनु भयो, उतैबाट उदाइदिए के जान्थ्यो र नि भन्ने हिसाबमा होला। फेरि कवि मन एकदमै इमोसनल हुन्छ, त्यतातर्फ पनि नलागौँ। अनि जस्तो तपाईँ चाहिँ एउटा एउटा हिसाबबाट त आफ्नो प्रोग्रेस, आफ्नो ड्युटिफुल रेस्पोन्सिबिलिटी बियर गरेकै हुन्छ मान्छेले, किन भन्दा सामाजिक प्राणी भए पछाडि। अनि जिन्दगीको कुन मोडमा यहाँहरूसँग यसरी भेट हुन पाइएको छ, किन रिसाएर जानुपर्ने? अघि साथीले पनि भने त्यो 10 क्लास पढ्दा को को थिए, ओहो छुट्छौँ कि भनेर कति इमोसनल हुँदै छुटेको तपाईँहरू एसई अथवा एसएलसीमा सम्झनुहोस्। अब अहिले आएर कहाँको कुन मान्छे अस्तिसम्म चिन्जान थिएन, आज फेरि पुरै बन्डिङ यस्तो छ। This is what the life is है। तपाईँको जिन्दगी यसै गरी बढ्छ र फ्रेन्डसिप अनि इन्टिग्रेटेड र कमन पर्पसका लागि यस्ता ह्यापनिङहरू एकदमै रमाइलो हुन्छ। जस्तो डिपार्टमेन्टको हिसाबबाट पनि हेर्दा कहिलेकाहीँ कोही कोही आउँछ, आफ्नो आफ्नो थरीको हुन्छ, आफ्नो आफ्नो समस्या सबैसँग हुन्छ होइन, हुने कि नहुने, पार्टिसिपेट हुन पनि खोज्दा खोज्दै पनि परिस्थितिले दिँदैन नि, त्यस्तोको हिसाबमा गयो भने। तर I try to be in touch with you guys. र तपाईँहरूकोमा हामी सन्तुष्ट हुने भनेको के हो भने पढ्ने ड्युटीमा हुनुहुन्छ, अब एज ए टिचर त्यति प्रवचन त पिकनिकमा आए पनि दिनै पऱ्यो होइन, यत्रो भाव सम्मान अगाडि राखेर दिए पछाडि म नबोलाएका नि हुन्थ्यो। डिपार्टमेन्टको हिसाबबाट सरलाई मात्रै दिएका, सर्टकटको मान्थ्यौँ हामी। तपाईँहरूको अलि लम्बेतान पनि भएको छ। मलाई यो थाहा छ, यो तुलसी जा जा लामो लामो बोल्यो भन्ने पारेपछि मात्रै छोड्छु भन्दैछु, माइक हातमा छ होइन। तर अब एक्जामको प्रेसरहरू पनि हुन्छ। तपाईँहरू ड्युटिफुल हुनुभयो भने नियमित 10 मिनट पढिदिनु भयो भने संसार जित्नुहुन्छ, त्यति हो। त्यति चाहिँ आफैले आफैलाई मान्छेले ढाँट्न सक्दैन। त्यति इमान्दार भइदिनुहोस्, संसारलाई जितिन्छ। अहिलेलाई केही पनि छैन। अहिले फोर्थमा भएकोले राम्रोसँग सिद्ध्याउनुहोस्, सेकेन्डमा भएकोले अरू प्रोग्रेस गर्नुहोस्, अनि त्यस पछाडि फेरि आउनुभएछ भने एमफिलमा पनि भेट्न पाइयोस्। र thank you for inviting us and literally I am enjoying for giving me time. अनि पछाडि thank you for hearing me as well है त। अब त लामो नबोलौँ है। सभापतिको आज्ञाले मेरा दुई शब्द भन्छन् नि नेपालीमा, के को दुई शब्द, यहाँ 500 शब्द बोलिसकियो, यहीँ टुङ्गिएको घोषणा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय गुरु श्रीराम पौडेलज्यूलाई। उहाँले धेरै कुरा भन्नुभयो, खास गरी मैले अघि नै पनि भनेको थिएँ, अघिकै उदाहरण। सुरुमा यो पुरस्कार भनेको चाहिँ हाम्रै क्लासमेट साथी गणेश थापाले स्पोन्सर गर्नुभएको, त्यो भएर उहाँले ताली बजाउँ एकचोटि। धेरै धेरै धन्यवाद। रूपमा एउटा अति नै महत्त्वपूर्ण पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र यहाँ लेख्ने पढ्ने कुरा छ अरे, सम्भवतः उहाँहरूले यसलाई उपयोग राम्रोसँग गर्नुहुन्छ भन्ने लागेको छ। अब हामी अति नै महत्त्वपूर्ण र यो आजको कार्यक्रमको अलिकति एकदमै अन्तिमतिर आइपुगेका छौँ। अब प्रमुख पत्रकारिता तथा आमसञ्चार केन्द्रीय विभागका विभागीय प्रमुख आदरणीय डाक्टर कुन्दन अर्यालज्यूलाई म अनुरोध गर्दछु।
अब सबै विभागका सरहरू, विभागका हाम्रा कर्मचारी साथीहरू, विद्यार्थीहरू, अब कहाँबाट सुरु गर्ने? सबभन्दा पहिला त मैले यदि थाहा पाएको भए यस्तो पिकनिकमा पनि प्रमुख अतिथि हुनुपर्छ भन्ने भइदिए भए मेरो पनि घाँटी दुख्थ्यो कि अलिअलि चिसो लाग्ने हुन्थ्यो कि ज्वरो हुन्थ्यो कि के हुन्थ्यो, मलाई त अहिले क्या लाग्यो। मैले यो त अब के भन्ने, यहाँ पिकनिक त पिकनिकै भएको भए पनि हुन्थ्यो भने जस्तो लागेको हो होइन, तर ठिकै छ। अब यो ब्यालेन्स पनि गर्न खोज्या होला अलिअलि। अब शिक्षकहरू आएको बेलामा हामी त एकदम सिरियस छौँ है, वरिपरि बसेर अतिथि प्रमुख अतिथि भनेर होइन बोल्न लगाएर, अनि हामी गइसकेपछि नाचगान अब यो धन्यवाद हो भने पनि ठिक छ, त्यो पनि ठिक छ। धनबलले पनि जानेको छ, म बोल्न भनेर उठिसकेपछि प्रशंसा गरे भनेको छ, मलाई उभ्याएको छ। है, अब एक किसिमले भन्दाखेरि राम्रो पनि भयो, एक किसिमले भन्दाखेरि उभ्याएको उभ्याइ छ, कहिले पालो होला। अब जे भए पनि मलाई चाहिँ लाग्ने के भने हामीले पढ्ने भनेको रमाइलोसँग पढ्नुपर्छ। मैले बारम्बार त्यो चाहिँ भनेको छु। मास्टर्समा आउने विद्यार्थी चाहिँ नि यदि पढ्न मन लाग्यो हो, यो विषयमा गर्न मन लाग्यो हो भने पढ्न आउने, नभए नपढ्ने। र दुईटा तिनवटा यसपल्ट यसमा मास्टर्स गरेँ, अर्कोपल्ट अर्कोमा गरेँ भनेर भन्न पनि नलाग्नु। जिन्दगीभर पढेर केही पनि हुँदैन। पढ्ने भनेको एउटा मान्छेको जीवन भनौँ न 70 वर्ष, 80 वर्ष, 90 वर्ष, फेरि यस्तो हुँदो रहेछ, आफू बुढो हुँदै गएपछि मान्छेको आयु बढाउन मन लाग्दो रहेछ होइन। अनि 100 वर्ष भन्यो भने पनि पढ्ने कति हो त? पढ्ने भनेको स्कुल लेभलमा 12 वर्ष, 14 वर्ष, 16 वर्ष, बढीमा 20 वर्ष फर्मल है, जाँचै दिने गरी क्लासमा बसेर पढ्ने भनेको 20 वर्ष। जिन्दगी त 20 वर्षको होइन, जिन्दगी त धेरै।
हाम्रो चाहिँ औपचारिक कार्यक्रमको सबै क्लिप्स नभएकोले गर्दा सो सरी एभ्री वान, सबै राख्न पाइनँ।
पारेर आफूलाई जिउँदै मारेर रगतले भाग्य लेख्ने, केही नदेख्दा पनि सन्तान देख्ने, आफूलाई निचोरेर अरूलाई अगाउन सक्ने, प्राण भर्ने, सृष्टिलाई अगाडि बढाउन सक्ने देवता छन् पत्यार छैन, मेरो आमा छैनन्, लाग्छ यो संसार छैन, मेरो आमा छैनन्। अझै छ।
आलो घाउमा कुरो बुझ साथी, कोही शिरमा कोही पाउमा, कुरो बुझ साथी, नुन जम्दैन आलो घाउमा, कुरो बुझ साथी। धन्यवाद।
धेरै धेरै धन्यवाद साहित्यिक मन भएका अन्य मित्र गणेश थापाजीलाई। उहाँले निकै राम्रो सन्देश दिनुभएको छ। यसका लागि म उहाँप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु।
यो कार्यक्रम म एउटा संयोजक भएँ भनेर मैले घमण्ड गर्नु हुँदैन। यो मैले एक्लै संयोजन गरेको होइन। यसमा चाहिँ सबैलाई मैले कसरी चाहिँ सजिलो भयो भने सबैजनालाई एक एकवटा डिपार्टहरू छुट्याइदिएको।
चाहिँ हाम्रो कार्यक्रम औपचारिक कार्यक्रम लगभग सक्यो। अब हामी कता जान्छौँ भन्नुहोस् त?
हामी जाँदैछौँ रिसोर्ट घुम्नको लागि र आजको मेन प्रायोरिटी पनि त्यही छ। त्यहाँ घुमेर हामी 10 मिनट पछि फर्किएर फेरि इनफ इन्जोय गर्नेछौँ।
ए फोटो सेसन भइरहेछ, खिचौँ हजुर। हात्तीबन रिसोर्ट चाहिँ यस्तो राम्रो छ, रमाइलो छ सिनहरू। हामी चाहिँ धेरैजना आइयो है। सिनहरू यहाँ तलदेखि देखिन्छ, खतरा खतरा। के के देख्नुभयो त तपाईँले? धेरै कुरा देख्नुभयो। रिसोर्ट चाहिँ एकदमै राम्रो रहेछ। म चम्पादेवी हाइकिङ कति धेरैचोटि गइसकेँ नि त, तैपनि म चाहिँ यो भित्र चाहिँ छिरेको थिएन। अनि कति राम्रो खेल्ने ठाउँहरू, कति आनन्दले बस्ने ठाउँहरू यस्तो यस्तो रहेछ। अनि अब हाम्रो पिकनिक चाहिँ उता छँदैछ। हाम्रो चाहिँ पिकनिक स्पोटमा हो। यहाँ चाहिँ रिसोर्ट अब कस्तो मजाले क्या लाइक हुन्छ नि जङ्गलको ठाउँमा यस्तो राम्रो राम्रो घर अनि आनन्दले बसेर खाने ठाउँहरू क्या, कस्तो सम्झिँदा पनि क्या अब हुन्छ नि। यहाँ त म बस्न आएको छैन, जस मासतिर हाइकिङ गरेर झर्दाखेरि चाहिँ बस्दा एकदम दामी हुन्छ जस्तो मलाई जहाँसम्म लाग्छ। यस्तो ठाउँ ठाउँमा यस्तो ठाउँहरू छ। अब साथीहरू चाहिँ कता कता छ, अब सबैको आफ्नो आफ्नै छ। ओहो, म चाहिँ फोटोमा भन्नु त छुट्नु भएन त। 1 2 3 go। Oh photo shoot.
नहाँस्नु न, अनि स्याड भए मान्छे कहाँ हाँसिरहेको।
अनि हँसाएर बसेको त। उहाँ मासतिर अझै राम्रो ठाउँ छ हौ। साथीहरू चाहिँ हामी चाहिँ टिकटक बनाउन आएको थियौँ यस्तो जङ्गलमा। अनि हाम्रो टोलीहरू हेलो, अघि मैले के अरे देखाइनँ, फर्स्टमा देखाइनँ।
यति बेला यहाँ घाम तापिरहेको छौँ।
ल इन्जोय गर्ने उहाँहरू चाहिँ इन्जोय गर्दै हुनुहुन्छ। हामी चाहिँ टिकटक बनाउने काम पनि चलिरहेछ। तर यो सिन चाहिँ ओभरै दामी छ क्या, यो कस्तो राम्रो छ क्या। साथीहरू हाम्रो पिकनिक चाहिँ सक्यो अनि समग्रमा सबै राम्रो भयो। अनि त्यसपछि साथीहरूले धेरै नाच्नुभयो, धेरै रमाइलो भयो। अनि साथीहरू चाहिँ यो गाडीमा जाँदैछ, उनीहरूलाई मैले बाई बाई भनिसकेको छु, किन भन्दाखेरि उनीहरू त फुल म्युजिकमा छ क्या, फुल म्युजिकको तालमा छ। निकाल्नुहुन्छ कि म?
ए म जान्छु होला हौ, मलाई नै पर्खिराख्नु भएको होला। अनि म चाहिँ बिहान युवराज म अनि त सुजित दाइ आएको नि त, त्यही भएर हौ। ल म आएँ ल।